यो मध्यपूर्वमा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थमा चाहिँ उच्च वृद्धि भएको अवस्था रहेको छ र जुन हिसाबले नेपाल आयल निगमले इन्डियन आयलबाट चाहिँ मूल्य प्राप्त गर्ने गर्छ सो अनुसारको चाहिँ समायोजन हुन नसकिरहेको अवस्था। निकासी मूल्य चाहिँ एकदमै वृद्धि भएर आइसके पश्चात चाहिँ क्रमिक रूपमा मात्रै चाहिँ यहाँ वृद्धि गरिएको अवस्था छ भने पछिल्लो पटक हामीले अप्रेलको 3 तारिक भनौँ चैतको 19 गतेबाट जुन मूल्य समायोजन भयो त्यो अवस्थामा पनि निगमलाई पेट्रोलमा 34 रुपियाँ, डिजलमा 120 रुपियाँ घाटा थियो भने 2082 साल चैतको 24 गते जुन मन्त्री परिषदबाट जसरी भन्सार महसुल र पूर्वाधार कर जुन चाहिँ 50% घटाउने निर्णय भयो त्यो पश्चात पनि निगमलाई पेट्रोलमा करिब करिब 17 रुपियाँ, डिजलमा 109 रुपियाँ घाटा रहेकै अवस्था थियो र एलपी ग्यासमा 416 रुपियाँ घाटा रहेको अवस्था र समग्रमा हेर्दाखेरि भन्सार महसुल समायोजन पश्चात पनि निगमलाई करिब 15 दिनमा 10 अर्ब 21 करोड घाटा हुने देखिएको अवस्था थियो। त्यही कारणले गर्दाखेरि आजबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 17 रुपियाँ, डिजलमा प्रति लिटर 25 रुपियाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 6 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ वृद्धि गरिएको छ र यो मूल्य वृद्धि पश्चात पनि निगमलाई 15 दिनमा 7 अर्ब 81 करोड चाहिँ घाटा हुने देखिएको छ।
अब एकातिर भन्सार शुल्क आधा घटेको छ, विश्व बजारमा पनि तेलको मूल्य बिस्तारै घट्न थालेको छ, भनेपछि केही समय कुर्न नसकिएको यो घाटालाई चाहिँ आफैले राखिराख्न सक्ने अवस्था नभएकोले हो उपभोक्ताको ढाड सेक्न खोज्नु भएको?
ढाड सेक्ने कुरै छैन म्याडम। यसमा बुझ्न के जरुरी छ, हामी आम उपभोक्ताले पनि यहाँलाई जानकारी गरौँ। कर समायोजन पश्चात पनि कर समायोजन हुनु पूर्व पेट्रोलमा प्रति लिटर 66 रुपियाँ 98 पैसा सम्पूर्ण कर लागिरहेको थियो भने यसमा चाहिँ हामीलाई नेपाल सरकारको निर्णय भए अनुसार पेट्रोलको पहिला 25 रुपियाँ 23 पैसा जुन कर लागिरहेको थियो भने, भन्सार महसुल लागिरहेको थियो भने त्यो अहिले 12 रुपियाँ 63 पैसामा आयो र त्यस्तै पूर्वाधार कर 10 रुपियाँ थियो भने त्यो 5 रुपियाँमा आएको छ। डिजलको हकमा 12 रुपियाँ थियो भने 6 रुपियाँ भयो, त्यस्तै पूर्वाधार कर 10 रुपियाँ थियो भने 5 रुपियाँ भयो। तर समग्र कर यहाँले हेर्नुहुन्छ भने समायोजन हुनु पूर्व पेट्रोलमा 66 रुपियाँ 98 पैसा कर थियो भने अहिलेको अवस्थामा पनि 49 रुपियाँ 38 पैसा कर रहेको छ। त्यस्तै डिजलमा पहिला 49 रुपियाँ 28 पैसा कर थियो भने अहिले 38 रुपियाँ 28 पैसा चाहिँ कर रहेकै अवस्था। र यो उपभोक्ताको ढाड सेक्नुभन्दा पनि उपभोक्तालाई निगमले जसरी प्रति लिटर 120 रुपियाँ घाटा खाएर पनि उपभोक्तालाई पेट्रोलियम पदार्थको चाहिँ आपूर्ति गरिरहेको अवस्था छ र यसलाई हामीले बिर्सिनु हुँदैन। किनभने हामीले पनि अन्तर्राष्ट्रिय बजारबाट खरिद गर्दाखेरि जुन लागत मूल्य हो त्यो मूल्यमै खरिद गर्नुपर्ने अवस्था र अहिले प्रति लिटर 120 रुपियाँ घाटा भएको अवस्थामा हामीलाई जुन कर समायोजन पश्चात पनि 10 अर्ब 15 दिनमा 10 अर्ब 21 करोड जुन घाटा थियो त्यसले गर्दाखेरि हामीले जुन निकायबाट हामीले खरिद गर्छौँ उहाँले भुक्तानी गर्न पनि हामीलाई समस्या परिरहेको अवस्था छ।
अब विश्व बजारमा जुन तेलको भाव बिस्तारै घट्दैछ त्यही मूल्यमा समायोजन हुँदै नेपालले सस्तोमा पाउनको लागि चाहिँ कति समय अझै कुर्नुपर्ने स्थिति छ?
हामी कहाँ एक थोपा पनि पेट्रोलियम पदार्थ उत्पादन हुँदैन। 100% चाहिँ हामीले खरिद गरेरै ल्याउनुपर्छ र खरिद गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय बजारमा जे मूल्य छ त्यही मूल्यका आधारमा चाहिँ खरिद गर्नुपर्ने अवस्था छ। क्रुड ओइलको मूल्य र युद्ध सुरु हुनुभन्दा पूर्व चाहिँ सामान्य अवस्थामा क्रुड ओइलको मूल्य र हामीले पाउने पेट्रोल डिजलको मूल्यमा जम्मा 10 देखि 20 डलरको फरक हुने गर्थ्यो र यो युद्ध सुरु भइसके पश्चात चाहिँ क्रुड ओइल र हाम्रो यो फिनिस प्रडक्ट पेट्रोल डिजलमा फरक चाहिँ करिब करिब 150 देखि 200 डलरको फरक छ प्रति ब्यारल। किनभने हामीले सामान्य के हेर्छौँ भने हाम्रो क्रुड ओइलको मूल्य चाहिँ बढ्यो अथवा घट्यो त्यो मात्रै हेर्छौँ। त्यही भएर हामीले पनि खरिद गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा पेट्रोल डिजलको मूल्य जे जुन मूल्यमा खरिद भइरहेको छ सोही आधारमा चाहिँ हामीलाई पनि मूल्य प्राप्त हुने गर्छ।
भनेपछि अझै यो पेट्रोलियम पदार्थको मूल्य बढ्ने सम्भावना चाहिँ के देखिन्छ?
अब सम्भावनालाई हेर्दाखेरि अझै पनि युद्ध अन्त भएको छैन, केही समयको लागि युद्ध विराम भएको छ। स्ट्रेट अफ हर्मुज भन्छौँ त्यो अझै पनि पूर्ण रूपमा खुलेको अवस्था छैन। विश्व बजारमा नै यो पेट्रोलियम पदार्थ मूल्य विभिन्न मुलुकले पनि एकदमै आकाशिएकै अवस्था छ। आशा गरौँ यो युद्ध चाँडो अन्त्य होस् र त्यो युद्ध अन्त हुन साथ चाहिँ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको चाहिँ मूल्य क्रमिक रूपमा चाहिँ घट्छ र त्यसको लाभ पनि प्रत्यक्ष रूपमा नेपाली जनताले पाउँछ।
अब अन्तर्राष्ट्रिय असर त छँदैछ, नेपाल सरकारले चाहिँ अझै के गर्न सकिन्छ?
अब अहिलेको अवस्था हेर्दाखेरि त अहिलेको अवस्थामा चाहिँ सबभन्दा उत्तम विकल्प बनेको चाहिँ किफायती प्रयोग नै उत्तम विकल्प हो, किनभने हामीले जुन मूल्यमा खरिद गर्छौँ त्यो एकदमै महँगो मूल्य छ अहिले। किफायती प्रयोग नै हाम्रो लागि चाहिँ उत्तम विकल्प हो।
भनेपछि सर्वसाधारणले चाहिँ यो बेला सकेसम्म चाहिँ कम प्रयोग गर्नेतर्फ नै ध्यान दिनु पर्यो।